नमस्कार, हाम्रो यस च्यानलमा सबैलाई स्वागत छ। हामी जब जब कुनै शिव मन्दिर जान्छौं, महादेवको दर्शन गर्नुभन्दा ठिक अगाडि हाम्रो नजर एउटा शान्त र धैर्यवान आकृतिमा पर्छ। हो, मन्दिरको ठ्याक्कै अगाडि बसेको साँडे नन्दी। तर के नन्दी केवल शिवको वाहन मात्रै हुन् त? अह, उहाँको कथा त्योभन्दा धेरै गहिरो छ। महादेवको दर्शन गर्नुभन्दा पहिले नन्दीको दर्शन किन अनिवार्य मानिन्छ? यो परम्परा पछाडि कुनै सामान्य कारण मात्रै छैन, बरु यसमा त भक्ति, कठोर तपस्या र अटुट विश्वासको एउटा यस्तो अद्भुत कथा लुकेको छ जसले हामीलाई चकित पार्छ। लाउनुहोस्, आज यही कथाको गहिराईमा डुबौं। यो कथाको सुरुवात हुन्छ शिलाद नामका एक महान ऋषिबाट। उहाँ एक महान तपस्वी हुनुहुन्थ्यो, तर उहाँको मनमा एउटा ठूलो चिन्ता थियो। उहाँको वंशलाई अगाडि बढाउनको लागि कुनै सन्तान थिएनन्। यही इच्छा पूरा गर्न उहाँले भगवान शिवको कठोरभन्दा कठोर तपस्या सुरु गर्नुभयो।
तर शिलाद ऋषिको इच्छा कुनै साधारण सन्तानको थिएन। उहाँलाई एक अयोनिज पुत्र चाहिएको थियो। मतलब यस्तो पुत्र जो कुनै आमाको गर्भबाट नजन्मिएको होस् र जसमाथि स्वयं महादेवको प्रत्यक्ष आशीर्वाद होस्। सोच्नुहोस् त, यो कति असाधारण र दैवीय सन्तानको कामना थियो।
शिलाद ऋषिको कठोर तपस्याबाट भगवान शिव अत्यन्तै प्रसन्न हुनुभयो र उहाँको इच्छा पूरा गरिदिनुभयो। एक दिन ऋषि शिलाद यज्ञका लागि भूमि जोत्दै हुनुहुन्थ्यो। त्यही बेला उहाँले जमिनबाट एउटा बालक फेला पार्नुभयो। त्यो बालकको तेज हो हजारौं सूर्य चम्किँदा जस्तो थियो। हो, उही बालक थिए नन्दी। शिलादले नन्दीलाई असाध्यै माया गरेर हुर्काउन थाल्नुभयो। आश्रममा खुसीको माहौल थियो, तर यो खुसीको आकाशमा एउटा कालो बादल मडारिँदै थियो। एउटा यस्तो भविष्यवाणी जसले नन्दीको जीवनलाई नै खतरामा पार्दै थियो। एक दिनको कुरा हो, शिलादको आश्रममा दुईजना महान र दिव्य ऋषि मित्र र वरुण पाल्नुभयो। उहाँहरूसँग यस्तो शक्तिशाली अन्तर्दृष्टि थियो जसले अब सबै कुरा बदल्न लागेको थियो। बालक नन्दीलाई देख्ने बित्तिकै ती ऋषिहरूले एउटा हृदय नै छियाछिया पार्ने भविष्यवाणी गरे। उनीहरूले भने, यो बालक अल्पायु छ, उसको मृत्यु एकदमै नजिक छ। यो सुनेर पिता शिलाद ऋषि त गहिरो शोक र पीडामा डुब्नुभयो। तर अचम्मको कुरा के भयो भने जब बालक नन्दीले आफ्नो मृत्युको खबर सुने, उनी डराएनन्, बरु उल्टै हाँस्न थाले। उनको विश्वास अलिकति पनि डगमगाएन। नन्दीले एकदमै दृढ र पूर्ण विश्वासका साथ भने, जसले मलाई यो जीवन दिनुभयो, मेरो रक्षा पनि उहाँले नै गर्नुहुनेछ। यो महादेवप्रतिको उनको पूर्ण समर्पण र अटुट विश्वासको पहिलो र सबैभन्दा शक्तिशाली प्रमाण थियो। यति भनेर बालक नन्दीले महादेवलाई प्रसन्न गराउन एउटा यस्तो कठोर तपस्या सुरु गरे जुन तपस्या त देवताहरूका लागि समेत लगभग असम्भव मानिन्थ्यो। उनको तपस्या कुनै साधारण थिएन। उनले खानपिन सबै त्यागे, एउटै खुट्टामा उभिएर गहिरो ध्यानमा डुबे र उनको हरेक श्वासमा केवल ओम नमः शिवाय मात्र थियो। यो उनको असाधारण संकल्प र भक्तिको प्रतीक थियो। नन्दीको त्यो बाल तपस्याको तेज यति शक्तिशाली थियो कि त्यसले तीनोटै लोक, स्वर्ग, पृथ्वी र पाताल काँप्न थाल्यो। यस्तो निस्वार्थ भक्तिको शक्ति देखेर अन्ततः स्वयं भगवान शिवलाई प्रकट हुनै पर्यो। अन्तमा भगवान शिव बालक नन्दीको सामुन्ने प्रकट हुनुभयो। उहाँले नन्दीलाई वरदान माग्न भन्नुभयो। अब कथाको त्यो क्षण आइपुग्यो जहाँ भक्त र भगवानको सम्बन्ध सधैँ सधैँका लागि जोडिन लागेको थियो। नन्दीले अमरत्व, धन वा कुनै शक्ति मागेनन्। उनको इच्छा एकदमै निस्वार्थ र शुद्ध थियो। उनले भने, हे प्रभु, मेरो एउटै मात्र इच्छा छ, म हरेक पल, हरेक क्षण सधैँको लागि तपाईसँगै रहन पाऊँ। नन्दीको यो निस्वार्थ भक्ति र अटुट प्रेम देखेर महादेवको हृदय पग्लियो। उहाँ यस्तो शुद्ध प्रेमबाट यति धेरै प्रभावित हुनुभयो कि उहाँले नन्दीलाई कल्पनाभन्दा पनि परका वरदानहरू दिने निर्णय गर्नुभयो।
महादेवले नन्दीलाई अमरत्वको वरदान दिनुभयो। त्यसपछि उनलाई साँडेको स्वरूप, आफ्नो सबैभन्दा प्रमुख गण, आफ्नो प्रिय साथी र आफ्नो पवित्र वाहनको रूपमा सधैँका लागि स्वीकार गर्नुभयो।
र त्यसपछि महादेवले त्यो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण वरदान दिनुभयो जसले नन्दीको स्थानलाई सधैँको लागि स्थापित गर्यो। उहाँले भन्नुभयो, हे नन्दीश्वर, आजदेखि मेरो दर्शन गर्नुभन्दा पहिले संसारले तिम्रो दर्शन गर्नेछ। हो, यही नै त्यो परम्पराको सुरुवात हो।
महादेवले थप्नुभयो, जो कोहीले आफ्नो मनोकामना तिम्रो कानमा भन्छ, त्यो प्रार्थना सिधै म समक्ष आइपुग्नेछ। यसरी नन्दी भक्त र भगवान बीचको सबैभन्दा पवित्र र विश्वासिलीय माध्यम बन्न पुगे।
त्यसैले नन्दी केवल एउटा वाहन होइनन्, उनी त्यो अटल विश्वासको प्रतीक हुन् जसले मृत्युलाई पनि जित्न सक्छ। उहाँको कथाले हामीलाई सिकाउँछ कि प्रतीक्षा, धैर्य र निस्वार्थ भक्तिको मार्गले नै ईश्वरसँगको अनन्त सामीप्यता दिलाउँछ।
नन्दीको यो कथाले हामीलाई एउटा गहिरो प्रश्न सोच्न बाध्य बनाउँछ। यदि एक बालकको शुद्ध र अटुट विश्वासले मृत्युलाई जित्न सक्छ भने यस्तै विश्वासको मार्गले हाम्रो आफ्नै जीवनमा कस्ता कस्ता सम्भावनाका ढोकाहरू खोल्न सक्छ होला? यही विचारणीय प्रश्नको साथ आजको लागि यो प्रस्तुति यहीँ समाप्त हुन्छ। यस्तै रोचक र प्रेरणादायी कथाहरूको लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।